अब यो कसैले ग्रुमिङ नै गर्ने छ भने ग्रुमिङको माध्यमबाट पछि
ग्रुमिङ भनेको तयार गर्ने।
तयार गर्ने, ललाई फकाई भन्छ नि, एउटा आफ्नो तयारी गरेर अनि त्यसपछि आफ्नो सम्बन्ध राम्रो भएर पछि उसबाट फसाएर गर्नलाई त्यो ग्रुमिङको एउटा चरणबाट गर्छ। ग्रुमिङमा पनि सबैलाई गर्दैन, उनीहरूले कोसँग गर्ने भनेर उमेर, लिङ्ग, देश कुन ठाउँको भन्ने सबै पत्ता लगाएर उनीहरूले टार्गेटिङ गर्छ। कसलाई चाहिँ नि ग्रुमिङ गर्ने भन्ने टार्गेट गरेर उनले त्यो टार्गेटमा भएकोहरू मध्येमा सम्पर्क गरेर उनीहरूसँग सम्बन्ध बढाउने, विश्वासको वातावरण बनाउने र केही उनीहरूको आवश्यकता पुरा गर्ने। कसैलाई चाहिँ नि फोनमा रिचार्ज मात्र गरिदिए पनि यो तत्कालको लागि पुरा भयो नि त उनको आवश्यकता। कसैलाई अब लोभ देखाउने, फोन दिन्छु भन्ने, रोजगारी दिन्छु भन्ने, त्यो आवश्यकता पुरा गर्ने। त्यसपछि अनि उसँग कुराकानी गर्दै गर्दै चाहिँ नि त्यो जुन प्लेटफर्ममा, जस्तै अब फेसबुक मेसेन्जरमा भएको छ अथवा यो अरू कुनै पनि यो च्याटमा त्यो भएको छ भने त्यहाँबाट उनीहरूले त्यो ठाउँबाट अर्को प्लेटफर्ममा लाने, इमोमा लाने, वाट्सएपमा जाने, अरूमा गएर त्यो एन्क्रिप्टेड खालकोमा गएर चाहिँ नि अरूले थाहा नपाउने त्यहाँ गएर कुराकानी गर्ने र अनि त्यहीँबाट उनीहरूको शोषणको कुराहरू, अब फोटो पठाइदिनु भन्ने, लाइभ च्याटिङहरू गर्ने, त्यहाँनिर भिडियो यो चाहिँ नि वेब क्यामको अगाडि एउटा चाहिँ नि सेक्सुअल एक्टिभिटीहरू गर्न लगाउने गर्ने, फोटोहरू हेर्ने, त्यस्तो कुराहरू गरेपछि त्यहाँबाट त्यो पैसा लिनुको लागि त्यही दुरुपयोग गरेर त्यसपछि उनीहरूले त्यहाँ एउटा पैसा माग्ने त्यस्तो कुराहरू पनि भइरहेछ। अथवा अर्को यो नभए यो फोटो फ्ल्यास गरिदिन्छु, भिडियो फ्ल्यास गरिदिन्छु। अनि त्यसमा पनि अब यो अनलाइनबाट भएर कतिपय चाहिँ निले त अब त्यहाँनिर अफलाइनमा पनि भेटेर गरौँ, नभए यो भन्यो अब आफ्नो बेइज्जतै होला भनेर त्यस्तो कतिपय चाहिँ नि धेरै यो बालिकाहरू, महिलाहरूले त्यस्तोमा फसेको पनि पाइएको छ।